घरका अग्रज एवं गुरु एवं परमेश्वरलाई खुसी बनाउने कार्य यदि कसैले गर्छ भने त्यो घरमा दुःख कहिले आउँदैन। त्यो घर मन्दिर नै हो। घरमा मन्दिर बनाउनको लागि भगवानको मूर्ति ल्याएर राखेर त्यो घर मन्दिर हुँदैन सज्जन। सांसारिक मनुष्यको अगाडि तपाईँ आँसु झार्दै हुनुहुन्छ भने तपाईँको आँसुको खिल्ली उडाउँछन्। तपाईँसँग राम्रो हुन्जेल मात्रै हो ओहो भन्ने। सच्चा भक्त भएर यदि भागवत भगवानसँग कसैले प्रार्थना गर्छ भने सज्जन, उसको सारा दुःख कष्टहरू नष्ट भएर जान्छन्। यो भागवतको विशेषता हो। जुन केदारनाथमा हामी पूजा गर्नको लागि भनेर यहाँबाट टाढा टाढाबाट देश विदेशबाट जान्छौँ सज्जन, नेपालबाट जान्छौँ, त्यो केदारनाथको शिर हाम्रो नेपालमा छ। यस्तो कर्म गर्ने व्यक्तिहरू पनि यदि श्रीमद् भागवत महापुराणलाई महापुराणको तत्त्वरूपी ज्ञानलाई बोध गर्छन् भने, चिन्तन गर्छन् भने र जीवनमा उतार्ने कोसिस गर्छन् भने यो संसार सागरबाट उनीहरू पार तर्न सक्छन्। तर कसरी? तत्त्वरूपी ज्ञानबाट।
You are watching Latest Nepal.
परम मंगलमय परात्पर अखिलेश्वर अकारणे करुणा वरुणालय भक्तवाञ्छा कल्पतरुः तडित वितविनन्दित पीताम्बरधारी वंशीधारी मोर मुकुटधारी गोवर्धनधारी यो संसारलाई धारण गर्नेवाला तिनै परम परम आत्मा चैतन्य प्रभु श्री कृष्णको युगल चरण पादुकामा सत सत वन्दन नमन अर्चन टक्र्याउँछु। मेरा सद्गुरुदेव भगवानको युगल चरण पादुकामा साष्टाङ्ग दण्डवत टक्र्याउँछु। मेरा माता पिताको युगल चरण पादुकामा साष्टाङ्ग दण्डवत टक्र्याउँछु। व्यासस्थानमा सजिनुभएका 33 कोटी देवी देवताको चरण पादुकामा साष्टाङ्ग दण्डवत टक्र्याउँछु। भगवान कैलाशपति श्री शंकरको चरण कमलमा साष्टाङ्ग दण्डवत, श्री राम भक्त हनुमानको चरण कमलमा साष्टाङ्ग दण्डवत, वाणीकी अधिष्ठात्री माता सरस्वतीको चरण पादुकामा साष्टाङ्ग दण्डवत, सिद्धिविनायक भगवान श्री गणेशको युगल चरण पादुकामा साष्टाङ्ग दण्डवत। यहाँ उपस्थित सम्पूर्ण भक्त सज्जन, पुण्य आत्मा, विमल आत्मा, आध्यात्मिक मन सबैमा हृदयबाटै राधे राधे भन्छु। भावमयी पिता, भक्तिमयी माता सबैलाई भगवान श्री भागवतको सदा कृपा बनिरहोस् भनेर भगवान भागवतसँग यही प्रार्थना बार बार गर्दै सबैलाई राधे राधे भन्छु। हामीले जहिल्यै स्मरण गर्नुपर्ने कुरा, जहिले जीवनमा हामीले सम्झिरहनु पर्ने कुरा, यदि हामी कहीँ भागवत श्रवण गर्दैछौँ भने, अब हामीले कहीँ भागवत श्रवण गर्ने अवसर हामीलाई मिल्दैछ भने, विशेष गरेर भागवत रूपी तत्त्वज्ञान श्रवण गर्ने हामीलाई अवसर मिल्दैछ भने, पढ्ने अवसर मिल्दैछ भने, त्यति बेला हामीले सम्झिनुपर्छ कि हाम्रो पूर्वजन्मको पुण्यको फल अब निक्लिन थाल्यो, बाहिर निस्किन थाल्यो र त्यो पुण्यको फलद्वारा हामीले आज यो भागवत रूपी कल्पवृक्षबाट, यो वेद रूपी कल्पवृक्षबाट निक्लिएको भागवत रूपी परिपक्व फललाई हामीले पान गर्ने यो सुवर्ण अवसर प्राप्त गर्दैछौँ। सज्जन वृन्द, हजुरहरू धन्य हुनुहुन्छ जसले आज यो श्रीमद् भागवत रूपी ज्ञान अमृत ज्ञान गङ्गामा डुबुल्की मार्ने सुअवसर प्राप्त गर्नुभएको छ। जहाँ जुन स्थलमा आएर भगवानले लीला गर्नुभयो। सज्जन, हामी भगवानको दर्शन गर्नका लागि वृन्दावन पुग्छौँ, मथुरा पुग्छौँ, हरिद्वार पुग्छौँ, काशी पुग्छौँ, गया पुग्छौँ, पुष्कर पुग्छौँ, केदारनाथ पुग्छौँ, बद्रीनाथ पुग्छौँ, अन्यत्र स्थलहरूमा हामी पुग्ने गर्छौँ। तर हामीले हाम्रो देशको, हाम्रो क्षेत्रको जुन धार्मिक स्थलहरू छ त्यसको महिमाको बारेमा पढ्न पाएनौँ र भारतीय मिडिया, भारतीय चाहिँ विद्वानहरूले जसरी आफ्नो धर्मको, आफ्नो चाहिँ धार्मिक स्थलहरूको वर्णन गरिदिए त्यो अनुसारले हामीहरूले गर्न पनि सकेनौँ।
जुन केदारनाथमा हामी पूजा गर्नको लागि भनेर यहाँबाट टाढा टाढाबाट देश विदेशबाट जान्छौँ सज्जन, नेपालबाट जान्छौँ, त्यो केदारनाथको शिर हाम्रो नेपालमा छ, डोलेश्वर महादेव जो केदारनाथको शिर हुनुहुन्छ। र हामी शिरलाई छोडेर अन्यत्र दर्शन गर्न जान्छौँ। नजानु होइन, जानु, तर हाम्रो धरोहरलाई, हाम्रो सम्पत्तिलाई पहिला हामीले रक्षा गरौँ। र जुन केदारनाथमा गएर जुन फल प्राप्त हुन्छ त्यही फल र त्योभन्दा पनि भिन्न अझै महानतम उच्चतम फल हामीलाई डोलेश्वर महादेवको दर्शन गर्नाले प्राप्त हुन्छ। किनभने डोलेश्वर महादेव भनेको केदारनाथको शिर हुनुहुन्छ सज्जन। अथवा केदारनाथ भनेका पनि भगवान शङ्करजी। भगवानले के सम्झिनु भयो कि यहाँ पशुपतिनाथ छन् अथवा यहाँ म छु पशुपतिनाथको रूपमा म यहाँ आएर बसेको छु। पशुपतिनाथलाई गलत व्याख्या गरियो, पशु भनेको जनावर, जनावरको मात्रै नाथ हुनुहुने भनेर भनियो, होइन। पशु प्राणीमा पशु भनेको सम्पूर्ण जीव, सम्पूर्ण प्राणी, यो लोकमा भएका जति पनि जीव जनावरदेखि मात्र नभएर सम्पूर्ण मनुष्यमा, मनुष्यको पनि नाथ हुनुहुन्छ। यो चराचर जगतको नाथ हुनुहुन्छ पशुपतिनाथ। र त्यो गङ्गाभन्दा पनि पवित्र त्यो बागमती, जहाँ प्रत्येक दिन भगवान शङ्करजी स्नान गर्नुहुन्छ, जहाँ प्रत्येक दिन आज पनि माता पार्वती स्नान गर्नुहुन्छ, त्यस्तो बागमती गङ्गालाई हामीले छोडेर अन्यत्र गयौँ। त्यहीँबाट हाम्रो दुर्दशा सुरु भयो सज्जन। आहा, स्वयं यो देवभूमि, यो पुण्यभूमि, यो स्वर्गको अंश होइन। नेपाललाई हामी स्वर्गको अंशको रूपमा लिन्छौँ, यो स्वर्गको अंश होइन सज्जन। यो स्वयं वैकुण्ठ हो जहाँ गण्डकी स्थित हुनुहुन्छ। यो स्वयं गोलोक हो जहाँ आएर स्वयं शालिग्राम भगवान विष्णुको धाम जहाँ छ, जहाँ स्वर्गद्वारी छ। अरे भाइ, जहाँ आएर पाइला टेक्नाले, जुन नेपालको भ्रमण गर्नाले, जुन नेपालको दर्शन गर्नाले मात्रै स्वर्गद्वारीमा प्रवेश गर्न पाइन्छ। स्वर्गभन्दा पनि महानतम यो नेपाल भूमि छ। हामी वृन्दावनबाट ब्रजरज लिएर आउँछौँ, ब्रजरजलाई हाम्रो घरमा राख्छौँ, हाम्रो घरलाई वृन्दावन जस्तो बनिन्छ भनेर। तर त्यो ब्रजरजभन्दा पनि नेपालको कुनै पनि भूमिको एक मुठी माटो निकालेर तपाईँले घरमा राखिदिनुहोस्, त्यो सर्व तीर्थमै सबैभन्दा ठुलो तीर्थ हुन्छ। यो नेपालै तीर्थ हो, यो नेपालै धाम हो, नेपाल मन्दिर हो। नेपाल कुनै देश होइन, यो मन्दिर हो, केवल देश होइन। यो मन्दिरको देश हो, यो भगवानको देश हो, यो भगवानको धाम हो, त्यसैले यो नेपाल हो। र हामी त्यो धामलाई छोडेर, त्यो पुण्यभूमिलाई छोडेर, त्यो पुण्यभूमिलाई नाघेर अन्यत्र जान्छौँ, त्यहाँबाट हाम्रो दुर्दशा सुरु भयो। जहाँ स्वयं देवदानवको युद्धमा जब अमृतको घडा लुकाइएको छ, त्यस्तो पुण्यभूमि हाम्रो नेपालमै, चतराधाम हाम्रो नेपालमै छ, जहाँ स्वयं कलशको त्यो अमृतको लोटा लुकाइएको छ सज्जन। हामीसँग त्यस्तै काली गण्डकी छिन्, बुढी गण्डकी छिन्, जहाँ गएर तुलसीको पत्ता राखिदिँदा स्वयं शालिग्राम भगवान माथि निक्लिनुहुन्छ। हामीसँग त्यस्तो गङ्गा छिन्, बागमती छिन्, विष्णुमती छिन्, नारायणी छिन्, त्रिशुली छिन्, जसको जललाई स्पर्श गर्न मात्रले पनि मनुष्यका सारा पापहरू नष्ट भएर जान्छन्। त्यतिसम्म शक्तिशाली त्यो गङ्गा हाम्रो नेपालमा बहेकी छिन्। नेपाललाई चारैतिरबाट गङ्गाले भरे छेकेको छ, गङ्गाले छोएको छ। अनि धन्य छन् ती भारत भूमिका मानवहरू जसले नेपालको हिमालयबाट बगेका सयौं नदीका पानीहरू पिएर, जसको नसा नसामा नेपालको पानी बगिरहेको छ र त्यो तीर्थमय त्यो गङ्गालाई बार बार पिएर उनीहरू आफूले आफूलाई महान तुल्याइरहेका छन्। धन्य छ नेपाल भूमि जसले संसारलाई संस्कार सिकाएको छ, संस्कृति सिकाएको छ, जसले विश्वलाई पूर्वीय दर्शनको विषयमा, प्रकृतिको विषयमा ज्ञान दिएको छ, त्यो हो नेपाल भूमि। त्यसैले हामी वन्दे नेपाल मातरम भनेर भन्छौँ। हामी पृथ्वीलाई आमा मान्छौँ, हामी गाईलाई आमा मान्छौँ, सबैलाई हामी आमा मान्छौँ, किनभने हाम्रो देश कहिले पनि पितृसत्तात्मक छैन, मातृसत्तात्मक छ।
कृष्णको राधा भन्नुभन्दा पहिला हामी राधाको कृष्ण राधा कृष्ण भनेर भन्ने गर्छ। हामी गौरी शङ्कर भनेर पूजा गर्ने गर्छ। हामी सीताराम भनेर पूजा गर्ने गर्छौँ। दुनियाँलाई ऋण लगाएको छ यो भूमिले, दुनियाँले कहिल्यै पनि यो भूमिको ऋण तिर्न सक्दैन सज्जन। त्यो नेपाल भूमिमा आज बसेर यसरी श्रीमद् भागवत रूपी यो ज्ञान गङ्गाको श्रवण हजुरहरूलाई गराउन पाउँदा म पनि आफूले आफूलाई बडो धन्य मान्छु, धन्य ठान्दछु। र जो कल्पतरु छ सज्जन, कल्पवृक्ष छ, कल्पवृक्षको मुनि बसेर जे माग्यो त्यही पाइन्छ। कल्पवृक्ष भनेको त्यस्तो हो, कल्पना अनुसारको फल दिनेवाला कल्पवृक्ष। र भागवत भनेको कल्पद्रुम, कल्पवृक्ष हो। सच्चा मनले यदि भक्त, सच्चा भक्त भएर यदि भागवत भगवानसँग कसैले प्रार्थना गर्छ भने सज्जन, उसको सारा दुःख कष्टहरू नष्ट भएर जान्छन्। यो भागवतको विशेषता हो। विशेषता भनेको के हो? विशेषता भनेको जुन गुण तपाईमा छ त्यो गुण संसारमा कसैमा नहुनु, त्यो विशेषता हो। र त्यो विशेषता भागवतमा छ, अन्य कहीँ छैन। र त्यो भागवतको रचना गर्ने वेदव्यास मुनि नेपालको पुत्र हुनुहुन्छ। नेपाल जननीको छातीमा काखमा खेलेर हुर्किनुभएका वेदव्यास मुनि हुनुहुन्छ, नेपाली पुत्र हुनुहुन्छ, जो अहिले पनि पशुपतिनाथको दर्शन गर्न आउनुहुन्छ र कैयन विद्वानहरूले जुन वेदव्यास मुनिलाई दर्शन गर्न पाएका छन्, धेरै किंवदन्तीहरू सुन्न पाइन्छ सज्जन, जो अमर हुनुहुन्छ। हामी त्यस्तो श्रीमद् भागवत महापुराणको तत्त्वरूपी ज्ञानलाई श्रवण गरिरहेका छौँ। हामी मनुष्य कामना अनुसारको कर्म गर्छौँ। हामीलाई के चाहिएको छ? हामीलाई रुपियाँ चाहिएको छ, पैसा चाहिएको छ, इज्जत चाहिएको छ, मान चाहिएको छ, सम्मान चाहिएको छ। अनि त्यही अनुसारको हामी देवी देवतालाई पूजा गर्ने गर्छौँ। शनि खराब भए शनिको पूजा गर्छौँ, हनुमानको पूजा गर्छौँ। बृहस्पति खराब भए भगवान विष्णुको पूजा गरिहाल्छौँ बिहिबारको दिन। मङ्गल बुध खराब भए भगवान गणेशजीको पूजा गरिहाल्छौँ हामी। अनि हामी कामना अनुसारको पूजा आजा गर्ने गर्छौँ। हाम्रो धर्ममा 33 कोटी देवी देवता छन्। र सज्जन, हामी सम्पूर्ण जति पनि यो विश्वमा मनुष्य जाति छौँ ती सबै तिनै परम आत्माका अंश हौँ, एउटा अंश। उनैको कृपाद्वारा यो धरतीमा सत्कर्म गर्नको लागि खटिएका सैनिक हौँ हामी, यो विश्वलाई सुन्दर बनाउनको लागि। अनि तिनीहरूमध्येमा पनि सबैभन्दा महान सर्वतीर्थमयी माता सर्वदेवमयी पिता मातरं पितरं तस्मा सर्वयत्नेन पूजये। सबै तीर्थहरूभन्दा महान तीर्थ भनेकी आमा हुन्। सबै तीर्थभन्दा उच्च कोटिकी तीर्थ आमा हुन्। अनि सबै देवताभन्दा उच्च देवता पिता हुन्। सबै देवताभन्दा उच्चतम कोटिका देवता भनेका पिता हुन्। सो कारणले गर्दाखेरि यदि तपाईँ मन्दिर जाँदै हुनुहुन्छ भगवानको दर्शन गर्नको लागि, भगवानको पूजा गर्नको लागि भने मातरम पितरम तस्मात्, पहिला माताको पूजा गर्नुहोस्, पहिले पिताको पूजा गर्नुहोस्, अनि त्यस पछाडि सर्वयत्नेन पूजयेत, अरू देवी देवताको पूजा गर्नुहोस्। सज्जन, सबैलाई पूजा गर्नुहोस्, सबैको ध्यान गर्नुहोस्। सज्जन, जुन घरमा माता पिता खुसी छन् नि त्यो घरमा अँधेरो कहिल्यै छाउँदैन। जुन घरको सन्तानले आफ्नो माता पितालाई खुसी राखेको छ उसले कहिले पनि जीवनमा दुःख पाउनु पर्दैन। र त्यो संस्कार सिकाउँछ हाम्रो भागवतले हामीलाई। हामी किन भागवतलाई महान भन्छौँ? हामी किन भागवतलाई सबै शास्त्रहरूको पनि एउटा मूल रस भनेर हामी शास्त्र यो भागवत श्रीमद् भागवत महापुराणलाई भन्ने गर्छौँ?
कथाको माध्यमबाट होइन, भगवानका उच्च लीलाहरूको माध्यमबाट होइन, भगवानको उच्च लीलाहरूको माध्यमबाट सिक्ने ज्ञानको कारणले गर्दाखेरि हो। यसबाट दिइने शिक्षा, संस्कार, ज्ञानको कुराले हो। यसबाट पाउने हामीले तत्त्वरूपी ज्ञानको कारणले गर्दाखेरि हो, जसले यो परमार्थको चिन्तन गर्न हामीलाई अग्रसर बनाइदिन्छ र साक्षात् परमात्माको साक्षात्कार गर्ने सुअवसर हामीलाई दिलाउँछ। त्यो कारणले गर्दा भागवत महानतम शास्त्र मध्येमा एकमा गनिन्छ र आज हामीले त्यो प्राप्त गरेका छौँ। हिजो हामीले कथा श्रवण गरेको थियौँ सज्जन, सद्य मुक्ति र क्रम मुक्तिको विषयमा कथा श्रवण गरेको थियौँ। जुन भगवानलाई कुनै देवताहरू पनि, कुनै भगवानहरू पनि सहज रूपमा प्राप्त गर्न सक्दैनन्, ती भगवानलाई सहज रूपमा ब्रजवासीहरूले प्राप्त गर्न सके। जो भगवान मनुष्य रूपमा, आत्माको रूपमा सृजन भएर खेलै खेलमा यो संसारका पापहरूलाई नष्ट गर्नुभयो, त्यस्ता भगवानको लीला चरित्रको विषयमा हामी आज श्रवण गरिरहेका छौँ। सो कारणले गर्दाखेरि संसारमा दुःखै दुःख छ, दुःख कहाँ छैन? जन्म दुःख, जरा दुःख, जाय दुःख पुनः पुनः, अन्तकाले महादुःखम तस्मात् जागृहि जागृहि। जन्मन पनि दुःखै छ। त्यो बच्चाले माताको गर्भमा हुँदाखेरि जब परमेश्वरसँग प्रार्थना गर्छ, प्रभु मलाई यहाँबाट निकालिदिनुहोस्, मैले यहाँ चाहिँ मलमूत्रसँग मैले बस्नु परेको छ, प्रभु मलाई यहाँबाट निकालिदिनुहोस्, म गएर सत्कर्म गर्छु, सत्कर्म गर्छु, सत्कर्म गर्छु, प्रभु मलाई निकालिदिनुहोस्। जब उसले बुझ्छ, 6 महिना भइसकेपछि त्यो बच्चा भगवान्सँग कुरा गर्न थाल्छ, उसको चेतना आउँछ। जब बच्चा 6 महिनाको हुन्छ आमाको गर्भमा, उसको मस्तिष्कको विकास हुन थालेको हुन्छ। त्यति बेला भगवान्सँग उसले कुरा गर्छ, प्रभु संसारमा त दुःखै दुःख रहेछ, खडेरी रहेछ, जताततै मरुभूमि रहेछ, मैले सोचेँ म त्यहाँ जाउँ, तर त्यहाँ गइसकेपछि त मैले तपाईँलाई भुल्ने रहेछु, प्रभु मलाई नपठाउनुहोस् धरतीमा। अनि भगवानसँग जब ऊ बिछोड भएर आउँछ, उसले जन्म लिनु नै थियो, त्यही भएर ऊ गर्भमा आयो। भगवानसँग जब ऊ बिछोड भएर आउँछ अथवा साक्षात् भगवानको सान्निध्यताबाट उसले भगवानलाई आफ्नो हृदयमा स्थान दिएर ऊ जब यो धरतीमा आउँछ, हात जोडेर आउँछ, प्रभु कस्तो अँध्यारो रहेछ यहाँ त। उसलाई त माताको कोखको अँध्यारो अँध्यारो लाग्दैन, त्यो उज्यालो लाग्छ, किनभने स्वयं ज्योति रूप त्यहाँ परमेश्वर उसको साथमा थियो र उसले त्यो ज्योतिलाई त आफूभित्र स्थापित गरिसक्यो। उसले त्यो ज्योतिलाई आफ्नो अगाडि होइन, आफूभित्र स्थापित गरिसक्यो। र ऊ जब धरतीमा हात जोडेर जन्मियो, रोयो, प्रभु ओहो, अब मैले आमा भन्नुपर्छ, मैले बुबा भन्नुपर्छ, मैले मेरो साथीभाइ भन्नुपर्छ, इष्टमित्र भन्नुपर्छ, नातागोता भन्नुपर्छ, सर छिमेक, समाज, देश, कति थोक छ मेरो अगाडि, अब म बाँधिएँ प्रभु भनेर ऊ रुन्छ, कराउँछ, चिच्याउँछ। आफन्तहरूले खुसी भएर ताली बजाइदिन्छन्, हाँस्छन्। त्यही भएर कबीरजीले भन्नुभएको छ, कबीरा जब हम पैदा हुए जग हँसे हम रोए, ऐसी करनी कर चलो कि हम हँसे जग रोए। सज्जन, जुन दिन तपाईँ परम आत्माको साक्षात्कारको लागि कर्म गर्न थाल्नुहुन्छ, भगवानको भक्ति गर्न थाल्नुहुन्छ, तपाईँलाई दुनियाँले पागलको नाम दिनेछन्। जब तपाईँ केवल भगवानको भक्तिमा लीन भएर तिनै चैतन्य रूपी कृष्ण परमात्माको ध्यान गर्नुहुन्छ, तब तपाईँलाई दुनियाँले पागल भन्नेछन् र त्यति बेला सम्झिनुहोस् तपाईँ सही बाटोमा हुनुहुन्छ। यदि सांसारिकसँग मिल्नुभयो, सांसारिक मनुष्यहरूले तपाईँलाई वाह वाह गर्न थाल्यो भने तपाईँ गलत बाटोमा हुनुहुन्छ, किनभने तपाईँ पनि सांसारिक बनिसक्नुभयो, परमात्मालाई भुलिसक्नुभयो। र जुन दिन तपाईँलाई मनुष्यले भनिदिए कि यो पागल हो, यो पागल हो, तपाईँ त्यो चैतन्य रूपी कृष्ण परमात्माको समीपमा हुनुहुन्छ, नजिकमा हुनुहुन्छ। अब तपाईँ भित्रबाट त्यो ऊर्जा निक्लिँदैछ, त्यो ज्योतिले तपाईँलाई दर्शन दिँदैछ सज्जन। सो अर्थको कारणले गर्दाखेरि पनि दुःखै दुःख छ संसारमा। वृद्ध भएपछि दुःख, हजुरबा भनिदिउँ त कसैले, आन्टी भनिदिउँ त कसैले, हैन? ओहो, ऐना हेर्न मन लाग्छ, म पनि आन्टी जस्तो देखिन थालेछु र हजुरबा जस्तो देखिन थाले। हो, दुःखै दुःख। अनि विवाह गरेर आउँछन्। मैले अस्ति पनि भनेको थिएँ, यदि एक दिन रमाइलो गर्नु छ भने पिकनिकमा जानुस्, एकछिन रमाइलो गर्नु छ भने यसो साथीभाइसँग डान्स गर्नुस्, गएर पबमा जानुस्, क्याफेमा जानुस्, रमाइलो गर्नुस्। जिन्दगीभरि सुख पाउनु छ भने परमात्माको भजन गर्नुस् र जिन्दगीभरि दुःख पाउनु छ भने बिहे गर्नुस्। र त्यसमा पनि दुःखै छ। संसारै दुःखको डेरा हो, दुःखको घर हो। तर जहाँ दुःख त्यही सुख, जहाँ म त्यही मेरो छाया, जहाँ समस्या त्यही समाधान। सो अर्थमा मैले म भित्र भएको त्यो दुःखको सुखको चाबीलाई खोज्नु छ, निकाल्नु छ बाहिर। जब म त्यो सुखरूपी चाबीलाई मैले खोल्छु, मैले बाहिर निकाल्छु, तब म सुखी हुन्छु, पक्का हो। मैले सारा दुःखबाट म अलग हुन्छु, विलग हुन्छु र सुखरूपी त्यो परम आत्मासँग म मिल्न पुग्छु, जसरी चियामा चिनी मिल्छ। छुट्याउन सकिँदैन नि चियामा चिनी मिलेपछि, स्वाद त गुलियो छ, तर त्यो चिनी हो कि मिश्री हो कि के हो थाहा हुँदैन सज्जन। हो, सो अर्थमा यदि हामीले यी सबै कुरालाई त्यागेर परम आत्माको चिन्तन गरेनौँ भने हामीहरूलाई अन्तिम समयमा महादुःख हुन्छ। हाम्रो प्राण निक्लिँदैन। प्राण निक्लिने बेलामा हामी रुन्छौँ। हाम्रो शरीर त्यति बेला बिल्कुलै पीडामा हुन्छ, नरक अग्निमा जलिरहेको हुन्छ। त्यति बेला हामी छटपटाइरहेको हुन्छौँ र केवल त्यति बेला यही मात्र हामीलाई ध्येय हुन्छ, भगवान मेरो रक्षा गर, भगवान मेरो रक्षा गर, हे भगवान, हे भगवान, हे भगवान। अनि त्यति बेला त्यो मनुष्यले सम्झिन्छ कि मैले जीवनमा कति पाप गरेँ, कति पुण्य गरेँ, मैले त्यो नरकमा गएर पनि बास पाउँदिनँ होला, हे परमेश्वर मलाई क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्। त्यति बेला तपाईँको ओछ्यानमा तपाईँको चाहिँ मलमूत्र होला, तपाईँको शरीरमा त्यति बेला झिँगा भन्केका होलान्, भुसुना बसेका होलान्। छोरा बुहारीले केही दिनसम्म त तपाईँको स्याहार सुसार गर्लान्, केही दिनदेखि उनीहरूलाई पनि घिन लाग्न थाल्छ। उनीहरूले पनि यो बुढो त मरिहाले हुन्थ्यो नि, यो बुढी त मरिहाले हुन्थ्यो नि भन्न थाल्छ। उनीहरूको पनि पालो चाहिँ त्यही हो। भाग्यमानीले मात्रै पाउँछन् कि मनमा कुनै पनि द्वेष भाव नराखिकन स्याहार सुसार गर्ने सन्तान कही कहीले, यदि सही संस्कार प्राप्त छ भने। हामी के चाहन्छौँ? मेरी छोरी फलानाको घरमा गएर बुहारी जस्तो होइन, छोरी जस्तो भएर जिन्दगी बिताओस् भन्ने चाहन्छ। तर त्यही मेरो छोरोले अर्काकी छोरी ल्याउँदा हामी के गर्छौँ? उसलाई व्यवहार गर्दैन। त्यही छोरी ज्वाइँको घरमा गएर ज्वाइँलाई आफ्नो खटनमा राख्दाखेरि ओहो मेरो छोरीको क्या हाई आराम छ, ज्वाइँले जे भन्यो त्यही मान्नुहुन्छ। त्यही छोरो बुहारी लिएर आउँछ र बुहारीले छोरोलाई जो आफ्नो खटनमा राख्छ, अनि त्यही छोरालाई उनीहरूले भन्छन् यो जोइटेङ्ग्रे भयो, बुढीको कुरा सुनेर कसैको कुरा सुन्दछ। त्यसै कारणले गर्दा यो सबै दुःखै छ सज्जन। अनि फेरि हामी के गर्छौँ? पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। पेट यहाँ के छ यहाँभित्र? यो छाला पो राम्रो छ, यो छाला हो क्या राम्रो भन्छौँ नि हामी। अलिकति काटिदिने हो भने रगत र त्यहाँ मासुले छरपट्ट हो। एउटा एसिडको छिटो उछिटेर अनुहारमा पर्ने हो भने गोविन्दाय नमो नमः। सज्जन, सो कारणले गर्दाखेरि यो जीवन, यो शरीर जुन कर्म गर्नको लागि यहाँ आएको छ, केही न केही त होला नि तपाईँ यहाँ आउनुको कारण।
हामी यो धरतीमा के गर्न आयौँ? तपाईको काम अर्कै छ, मेरो काम अर्कै छ। तपाई डाक्टर हुनुहुन्छ, म पण्डित छु, म गुरु छु। तर यो धरतीमा आउने मनुष्यहरू सबैको एउटै कर्म छ, त्यो हो परमात्माको साक्षात्कार गर्नु र परमात्मासँगको प्राप्तिको मार्गलाई रोज्नु खोज्नु। यदि त्यति मात्र हामीहरूले बुझ्यौँ भने हाम्रो जीवन सार्थक छ सज्जन। हामीले जीवनमा कुनै दुःख कष्ट हामीहरूले बेहोर्नु पर्दैन, हामीले जीवनमा दुःख कष्ट भोग्नु पर्दैन। यदि हामीले मातालाई, तीर्थरूपी मातालाई हामीले पूजा गर्यौँ अनि देवरूपी पितालाई हामीले पूजा गर्यौँ भने हामीहरूले जीवनमा कहिले दुःख प्राप्त गर्नु पर्दैन। यदि हामीले सबैमा समान भाव राख्यौँ, हामीले यदि सबैमा प्रेम गर्यौँ भने कसैमा पनि हामीले जीवनमा कहिले दुःख पाउनु पर्दैन। मान्छेको दुःख भनेको उसको इच्छाको कारणले उत्पन्न हुने हो। उसलाई इच्छा हुन्छ, अनेक तरहका इच्छा हुन्छ। इच्छाको लागि ऊ जे पनि गर्न तयार हुन्छ त्यो इच्छा पूर्तिको लागि, र दुःख त्यहाँबाट सुरु हुन्छ। सो कारणले गर्दाखेरि इच्छा भनेको केमा के हुनुपर्छ? केवल हरि प्राप्तिको इच्छा हुनुपर्छ। हरिलाई प्राप्त गर्ने इच्छा भयो भने मात्र हामी सुख प्राप्त गर्छौँ। अर्को यो संसारको भौतिक सुख र सुविधाको मात्र चिन्तन गर्यौँ भने हामीले दुःख पाउँछौँ। यसमा दुई मत नै छैन। चाहे तपाईँ जतिसुकै जेसुकै गर्नुहोस्, तपाईँले सुख पाउनुहुन्न। सज्जन, हिजोको दिवससम्म हामीले यस्तै विषयहरूमा छलफल गर्दै आयौँ। भागवत रूपी तत्त्वज्ञानको चाहिँ हामीले द्वितीय स्कन्धको दोस्रो अध्यायका कथाहरूलाई हिजोको दिनमा हामीले श्रवण गरिसकेका छौँ। क्रममुक्ति र सद्यमुक्तिको विषयमा हिजो हामीले श्रवण गर्यौँ। राजा परीक्षितलाई के भयो अथवा हामीलाई के छ? 7 दिनका दिन हाम्रो मर्ने हामीलाई श्राप छ। हामी 7 दिनका दिन मर्दैछौँ सज्जन। र हामीले एउटा गुरु बनायौँ शुकदेव रूपी, र जुन गुरुले हामीलाई भागवत रूपी परम अर्थको चिन्तन गराउँदै गराउँदै यो संसारको सागरबाट, यो संसारको हिलोबाट हामीलाई बाहिर निकाल्नुहुन्छ र ज्ञान रूपी गङ्गामा स्नान गराएर त्यो हिलो पखालेर त्यसलाई सफा बनाएर परमात्मासँग मिल्क्याइदिनुहुन्छ। र शुकदेवबाट राजा परीक्षित कथा श्रवण गर्दैछन्। आज गुरुबाट ती चेलाले कथा श्रवण गर्दैछन्। के कथा? श्रीमद् भागवत रूपी तत्त्व ज्ञानलाई श्रवण गर्दैछन्। हिजोसम्म भन्नुभयो शुकदेव स्वामीले, राजन चिन्ता नगर, खट्वाङ्ग जस्तो राजाले त दुई घडीमै भगवानलाई प्राप्त गर्न सके भने तिमीसँग त सात सात दिन छ, 7 दिन छ। बापरे, कति घन्टा होला, कति मिनेट होला, कति सेकेन्ड होला, तिमी किन चिन्ता गर्छौ? मा चिन्ताम कुरु राजर्षि, चिन्ता नगर हे राजर्षि। किन? किनभने तिमीसँग आज एउटा त्यस्तो गुरुको साक्षात्कार गर्ने अवसर मिलेको छ तिमीलाई, र जुन गुरुले यो संसारबाट बेडा पार लगाइदिन्छ, यो संसार रूपी भवाटवीबाट तिमीलाई सरक्क निकालेर परमात्मासँग मिल्काइदिन्छन्, पुर्याइदिन्छन्। तिमी सहजै परमात्माको साक्षात्कार गर्न पाउँछौ। सो कारणले गर्दा तिमीलाई म सुनाउँदैछु के? श्रीमद् भागवत महापुराण, जसको श्रवण गर्नाले घरका कुलपितृ मात्रै तर्दैनन् सज्जन, जसको श्रवण गर्नाले हाम्रो सम्पूर्ण दुःख कष्ट मात्रै नाश हुँदैन सज्जन, जसको श्रवण गर्नाले भौतिक सुख सुविधा मात्र हामीलाई प्राप्त हुँदैन सज्जन, जसको श्रवण गर्नाले त्यहाँ माथि हामीले घर बनाउन सक्छौँ। त्यो परमात्माको महलको नजिकै द्वारिकामा लाखौँ घर थिए नि, हजारौँ घर थिए। अनि सुदामा खोज्दै खोज्दै भगवानलाई गएका थिए। अहो, भव्य भव्य महलहरू। भगवानले आफ्नो भक्तलाई त्यसरी वरिपरि राख्नुहुन्छ। प्रत्येक दिन बिहान भगवानको दर्शन गर्न पाउँछन् उनीहरूले, प्रत्येक साँझ भगवानको दर्शन गर्न पाउँछन् उनीहरूले। स्वयं भगवानले आएर उनीहरूको भोग ग्रहण गरिदिनुहुन्छ। त्यो कारणले गर्दाखेरि भागवत रूपी यो तत्त्वज्ञान, यो अमृतलाई के गर, तिमी श्रवण गर, श्रवण पान गर। कानबाट पिउने हो यो चाहिँ। फेरि फल भनेको मुखबाट पिउने हुन्छ, रस भनेको मुखबाट पिउने हुन्छ, तर यो भागवत भनेको श्रवण कर्णपुटबाट पान गर्ने हो, पिउने हो। अनि हाम्रो अन्तर्हृदयसम्म त्यो रसलाई घोलेर हाम्रो हृदयलाई पखाल्ने, हाम्रो नसामा भएका विकारहरूलाई पखाल्ने, हाम्रो मस्तिष्कमा भएका विकारहरूलाई पखाल्ने, हाम्रो अन्तर्हृदयलाई शुद्ध बनाउने, प्युरिफाई गर्ने। अनि के गर्ने? केवल त्यो परम अर्थको चिन्तन गर्ने, भगवानमा ध्यान गर्ने, संसारिक काम पनि गर्ने, धन पनि कमाउने, पैसा पनि कमाउने, माया पनि गर्ने, ममता पनि सबैलाई गर्ने, सबैको हेरचाह पनि गर्ने, साथसाथमा परमार्थको पनि चिन्तन गर्ने, भगवानको पनि भजन गर्ने, भगवानलाई पनि सम्झिने। अनि यहाँ शुकदेव स्वामीले प्रश्न गर्नुभयो, प्रभु म जान्न चाहन्छु मनुष्यहरू अनेक कामना राख्छन् मान्छेहरूले, कसैले विद्याको कामना राख्छन्, कसैले चाहिँ नि शिक्षाको कामना राख्छन्, कसैले सन्तानको कामना राख्छन्, कसैले धन सम्पत्तिको कामना राख्छन्, अनेक किसिमका कामना हुन्छन् मनुष्यका, र कोही सुन्दरता चाहन्छन् इत्यादिको कुराहरू छ। अब यी कामनाहरू पूर्ण गर्नको लागि चाहिँ के गर्ने? हेर्नुहोस् सज्जन, शुकदेव स्वामी बडो प्रसन्न हुनुहुन्छ र तेस्रो अध्यायका कथाहरूलाई अब शुकदेव स्वामीले सुरुवात गर्न लाग्नु भएको छ सज्जन। एवमेतन्निगदितं पृष्टवान् यद्भवान् मम नृणां यन्म्रियमाणानां मनुष्येषु मनीषिणाम्। मैले तिमीलाई म्रियमाण व्यक्तिले अथवा 7 दिनमा मर्नेवाला व्यक्तिले गर्ने कर्मको विषयमा बताउँदैछु। हेर, सोही अनुसार मानिसहरू अनेकौं किसिम किसिमका चाहिँ इच्छा मनोकामनाहरू राखेर भगवानको पूजा गर्ने गर्छन्। कसैले शिव मान्छन्, कसैले कृष्ण मान्छन्, कसैले विष्णु मान्छन्, कसैले नारायण मान्छन्, कसैले राम मान्छन्, कसैले हनुमान मान्छन्, कसैले के मान्छन्, कसैले के मान्छन्, कसैले गणेश मान्छन्। अब हेर, तिमी धन चाहन्छौ भने लक्ष्मीको कामना गर, पूजा गर। तिमी धन चाहन्छौ भने देवीको पूजा गर। तिमी रूप चाहन्छौ, तिमी सुन्दरता चाहन्छौ भने तिमी गन्धर्वहरूको पूजा गर, अप्सराहरूको पूजा गर। अनि तिमी आयु चाहन्छौ भने, स्वास्थ्य चाहन्छौ भने तिमी के गर? अश्विनी कुमारको पूजा गर। यसको मतलब यो होइन सज्जन तिमी भगवानको पूजा गर। यसको मतलब यो हो, लक्ष्मीको पूजा गर्नु भनेको मेहनत गर्नु हो, कर्म गर्नु हो। लक्ष्मीको पूजा कति बेला हुन्छ? जब हामी मेहनत गर्छौँ, पूजा गर्छौँ, दुःख अथवा दुःख गर्छौँ, दुःखलाई आफ्नो पूजा सम्झिन्छौँ, तब हामीलाई धन प्राप्ति हुन्छ। कामै गरेन भने कहाँबाट धन आउँछ? तिमी यदि धन चाहन्छौ भने कर्म गर, भगवानको पूजा गरेर मात्र धन आउँदैन। त्यसको लागि कर्म गर्नुपर्छ र त्यो कर्म लक्ष्मी खुसी हुने खालको कर्म गर्नुपर्छ, सत्कर्म गर्नुपर्छ। तिमी रूपवान बन्न चाहन्छौ? तिमी रूपवान बन्न चाहन्छौ भने तिमीले के गर? गन्धर्वको, अप्सराको स्वरूपलाई सम्झिने गर र उनीहरूको जीवनशैलीलाई अपनाउने गर। उनीहरूले जीवनमा के गर्थे? उनीहरू अप्सराहरू व्रत बस्ने गर्थे। स्वस्थानीको कथामा पनि आउँछ, उनीहरू कहाँ आएका थिए? नदीमा आएर स्वस्थानीको देवीको व्रत गर्नको लागि प्रत्येक दिन बिहानै उठेर नुहाई धुवाई गरेर सन्ध्योपासन गरेर स्वस्थानीको पूजा गर्ने गर्थे। यसको मतलब बेला बेलामा व्रत बस्नु, धार्मिक हुनु, आध्यात्मिक हुनु, सुन्दर भोजन गर्नु, फलाहार गर्नु इत्यादिको कुराहरू आज शुकदेव स्वामीले राजा परीक्षितलाई बताउँदै हुनुहुन्छ। अनि तिमी राजनीति गर्न चाहन्छौ, तिमी राज्यको कामलाई प्राप्त गर्न चाहन्छौ भने तिमीले कसको पूजा गर? यक्षको पूजा गर। अथवा यक्ष भनेको जसले क्षत्रिय कर्म गर्ने गर्छ, लडाइँ गर्ने गर्छ, युद्ध गर्ने गर्छ, युद्धको मैदानमा कहिले पनि ऊ मर्नसँग डराउँदैन, त्यो यक्ष हो। र तिमी यदि देशको सेवाको लागि, जनताको सेवाको लागि अगाडि बढ्न चाहन्छौ भने तिमी क्षत्रिय बन्न जरुरी छ, तिमी यक्ष बन्ने जरुरी छ। यक्षले जस्तो कर्म गर्न तिमीले जरुरी छ। त्यसरी तिमीले जीवनमा सफलता प्राप्त गर्न सक्छौ। अनि तिमी शारीरिक सुख कामको इच्छा राख्छौ भने तिमी चन्द्रमा जस्तो बन्न जरुरी छ। सम्झिनुहोस्, एउटा स्त्री एउटा पुरुषसँग कति बेला नजिक हुन्छ। यदि तपाईले मिठो बोल्नुहुन्छ, तपाईको विचार राम्रो छ, व्यवहार राम्रो छ, तपाईको कर्म राम्रो छ भने तपाईसँग कुनै पनि विपरीत लिङ्गी आकर्षित बन्न सक्छन्। अथवा चन्द्रमा जस्तै शीतल तपाई यदि बन्न सक्नुभयो भने तपाईको काम सुख पुरा हुन्छ। चन्द्रमाको पूजा गर्नु भनेको त्यो हो, तिमी चन्द्रमा जस्तै शीतल बन्ने कोसिस गर, त्यसरी तिमीले शारीरिक सुख इत्यादिको कुराहरू पनि भोग गर्न पाउँछौ। यसरी सम्पूर्ण कामनाहरूको विषयमा बताउँदै हुनुहुन्छ शुकदेव स्वामीले राजा परीक्षितलाई। तरव किं न जीवन्ति भस्त्रा किं न श्वसन्त्युतः न खादन्ति न मेहन्ति किं ग्राम पशवे परे। के पशुले चाहिँ खाँदैन? पशुले चाहिँ शारीरिक सुख भोग गरेको छैन? पशुले चाहिँ बाँचेको छैन? कुकुर पनि बाँचेकै छ, कुकुरले पनि खाएकै छ, उसले पनि शारीरिक सुख भोग गरेकै छ, उसले पनि काम सुख इत्यादिको कुराहरू चाहिँ उपभोग गर्न पाएकै छ। यो त पशुले पनि गर्छ। यी सबै कुरा बताइसकेपछि हामीलाई यो ज्ञान दिँदै हुनुहुन्छ, तिमी जुन कामनाको लागि पूजा गर्दैछौ भगवानको, त्यो कामना त पशुले पनि गरेको छ, पुरा गरेको छ। र यदि तिमी केवल यस्तै कामनाको लागि भगवानको पूजा गर्छौ भने तिम्रो जीवन पशु तुल्य छ। त्यही भएर तिमी यी सारा कामनाको लागि भगवानको पूजा नगर। हो, मान्छेलाई रूप चाहिन्छ, मान्छेलाई स्वभाव चाहिन्छ, मान्छेलाई संस्कार चाहिन्छ, सबै कुरा चाहिन्छ। त्यो बिना मान्छे पशुतुल्य नै हुन्छ। तर सबैभन्दा ठुलो कुरो मान्छेको संस्कार, शिक्षा, ज्ञान। ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचार रता विमार्गका क्रोधाग्निदग्धा कुटिलाश्च कामिन। मानव कस्तो छ? सधैँभरि कुमार्गमा हिँडेको छ, सधैँभरि नराम्रै कर्म गरिरहेको छ, क्रोधको अग्निमा पल पल आफूले आफूलाई जलाइरहेको छ, क्रोधको अग्निमा डुबिरहेको छ, अनि कुटिल छ। उसलाई कसरी चाहिँ मैले सबक सिकाउँ, मैले कसरी चाहिँ यसलाई जीवनमा पछारौँ, लडाउँ, म अगाडि बढौँ। यस्तो कर्म गर्ने व्यक्तिहरू पनि यदि श्रीमद् भागवत महापुराणलाई महापुराणको तत्त्वरूपी ज्ञानलाई बोध गर्छन् भने, चिन्तन गर्छन् भने र जीवनमा उतार्ने कोसिस गर्छन् भने यो संसार सागरबाट उनीहरू पार तर्न सक्छन्। तर कसरी? तत्त्वरूपी ज्ञानबाट। तिमीले के गर? कामना रूपको कामना विहीन तिमीले के गर? कर्म गर। तर अब किम न जीवन्ती भस्त्रा किम न श्वसन्त्युतः। रुख वृक्ष पनि त जिएका छन्, वनस्पति पनि त बाँचेका छन्, वनस्पति पनि त हरियो भएर मनुष्यलाई अक्सिजन दिइरहेका छन्। के तिमी त्यति मात्रै हो? तिमी मनुष्य त्यति मात्रै हो? जनावर पनि त बाँचेकै छन्, उनीहरूले पनि त खाएकै छन्। के तिमी त्यति मात्रै हौ? स्ववीड वराहोष्ट्र खरै संस्तुत पुरुष पशु, जसले चाहिँ केवल आफ्नो स्वार्थको लागि मात्र कर्म गर्छ भने, खान र बस्न मात्रै गर्छ अथवा कहिले पनि परमार्थको चिन्तन गर्दैन, सत्यको खोजी गर्दैन भने त्यो के हो त? संस्तुतः पुरुषः पशुः। त्यो चाहिँ पुरुषको रूपमा, मनुष्यको रूपमा केवल पशु नै हो। अनि जुन कानले भगवानको कथा सुन्दैन नि सज्जन, बिले बतोरो क्रमविक्रमान्ये न शृण्वत कर्णपुटे नरस्य। ल हेर्नुहोस्, न शृण्वतः, जसले सुन्दैन के भगवानको दिव्य कथाहरू, भगवानको तत्त्वज्ञानहरूलाई जसले श्रवण गर्दैन त्यसको कर्णपुटे, त्यसको कान के हो? बिले, सर्पको दुलो हुन्छ नि सज्जन, त्यो के काम आउँछ त्यसको? केही कामै छैन, विषै विष हुन्छ, सर्पको दुलो समान हो त्यो। जिह्वा सती दार दुरुके वसुता न चोपगाय तिरुगाय गाथा। ल हेर्नुहोस्, जिह्वा सती दारदुरुके वसुतः, जसको जिब्रोले हरिको नामको कीर्तन गर्दैन, हरिको नाम वाक्य निकाल्दैन भने त्यसको जिब्रो त्यो बर्खामा कराउँछ नि ट्वार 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 भ्यागुतो हो, त्यही समान अरे, अरू त्यसको केही पनि अर्थै छैन सज्जन। भार परम पट्ट किरीट जुष्ट मप्युतमाङ्गम न नरेन मुकुन्दम। अनि यो शरीरले भगवान प्राप्तिको लागि कर्म गरेन भने, बेला बेला यसो व्रत बस्दै गर्ने, बेला बेला यसो भगवानको ध्यान गर्दै गर्ने, बेला बेला यसो शरीरलाई कष्ट दिएर भए पनि पशुपतितिर जाँदै गर्ने, पाथिभरातिर जाँदै गर्ने गरेन भने त्यो धिक्कार छ सज्जन। त्यो शरीर भनेको जिउँदो मुर्दा समान हो, त्यसको कुनै पनि अर्थ छैन है सज्जन। र जुन शिर भगवानको पाउमा झुक्दैन भने त्यो शिर के हो? मुडो समान हो, त्यो शिरको कुनै अर्थ छैन। किनभने संसारमा भएभरका फोहोर जति यहीँ थुप्रिएर बसेको छ, यहीँ छ रिस, यहीँ छ घमण्ड, यहीँ छ क्रोध, यहीँ छ चाहिँ नि मान्छेको शङ्का, अविश्वास, सबै यहीँभित्र त छ नि। यसो यसलाई ज्ञानरूपी जलले, ज्ञानरूपी अमृतले यसो बेला बेला यसलाई धुँदै गर्नुपर्छ अनि भगवानको पाउमा आफूलाई झुकाउँदै गर्नुपर्छ, आफ्नो अग्रजको पाउमा झुकाउँदै गर्नुपर्छ। र जसको पाउ, जसको शिर भगवानको पाउमा, गुरुको पाउमा र आफ्नो माता पिताको पाउमा झुक्दैन भने त्यसको शिर के हो? केवल एउटा मुडो समान हो, त्यो जिउँदो लास समान हुन्छ सज्जन। त्यसै कारणले गर्दाखेरि यी सबै कुराहरू हामीले बुझ्न जरुरी छ। जब हामी भगवानको कथा सुन्न बस्छौँ नि सज्जन, त्यति बेला नेत्रे जलम गात्र रुहेसु हर्ष, त्यति बेला हाम्रो आँखाबाट हर्षका आँसुहरू बग्नुपर्छ। भगवानले दुःख पाउनुभयो अरे भन्दा हाम्रो आँखाबाट जब हृदय विस्फोरित भएर जब हाम्रो आँखाबाट हृदयबाट आँसु बग्छ तब हामी एउटा भक्तको रूपमा देखिन्छौँ, कहलिन्छौँ। म कुनै दिन मलाई एउटा अत्यन्तै मिठो घटना याद आयो। मेरै आफ्नै गाउँको एकजना दाजु हुनुहुन्थ्यो। दाजुले मलाई भन्नुभयो, गुरुजी आज हामी सिलगढीतिर जाउँ, त्यहाँ एउटा मारवाडीकोमा के गर्नु छ, हामीले सप्तशती पाठ गर्नु छ, रुद्री पाठ गर्नु छ, वेद पाठ गर्नु छ, हामीले पढ्नु छ, त्यहाँ गएर हामीले पढेर आउँ। म पनि गएँ। जब भगवानको पूजा हुँदै जान्थ्यो, त्यो घरमा एकजना पुरुष हुनुहुन्थ्यो, लोग्ने मान्छे हुनुहुन्थ्यो, त्यो घरको पुरुष हुनुहुन्थ्यो। जब उहाँ भगवानको पूजा गर्न बस्नुहुन्थ्यो, सबै पूजा गर्नुहुन्थ्यो, र जब भगवान शङ्करजीको पूजाको पालो आउँथ्यो सज्जन, जब महाअभिषेक गरिन्थ्यो शङ्करजीलाई, दुध दही घिउ मह चिनीले स्नान गराइन्थ्यो, तब उहाँ डाको छोडेर रुनुहुन्थ्यो। त्यति बेला मलाई महसुस भयो कि साँच्चै भगवानप्रतिको प्रेम मानवमा यति धेरै पनि हुँदो रहेछ। त्यहाँबाट मैले त्यो एउटा भक्तबाट, त्यो एउटा चेलोबाट मैले भगवानलाई प्रेम गर्न सिकेर आएँ। यो धेरै पहिलाको कुरा हो। त्यो कथा, त्यो तत्त्वज्ञान, त्यो भगवानको भक्तिले जबसम्म हाम्रो मनमा छुँदैन तबसम्म हाम्रो आँखाबाट आँसु झर्दैन सच।
र जुन दिन हाम्रो आँखाबाट भगवानका लीलाहरू श्रवण गर्दा हर्षका आँसु बहन थाल्छन्, त्यो दिन सम्झिनुहोस् तपाईँको जीवन धन्य भयो। सांसारिक मनुष्यको अगाडि तपाईँ आँसु झार्दै हुनुहुन्छ भने तपाईँको आँसु बढ्छ। सांसारिक मनुष्यको अगाडि तपाईँ आँसु झार्दै हुनुहुन्छ भने तपाईँको आँसुको खिल्ली उडाउँछन्, तपाईँसँग राम्रो हुन्जेल मात्रै हो ओहो भन्ने। जब तपाईँदेखि अलिकति मात्रै मनमुटाव हुन्छ, जब तपाईँदेखि अलिकति मात्रै चाहिँ यो ठिक छैन भन्ने आफ्नो स्वार्थ, मान्छेले आफ्नो स्वार्थको लागि प्रेम गर्ने हो। जब उसको स्वार्थ पुरा हुँदैन तपाईँबाट, तपाईँलाई उसले घृणा गर्न थाल्छ, गलत नजरले हेर्न थाल्छ उसलाई। मान्छेले आफ्नो स्वार्थ र सन्तुष्टिको लागि प्रेम गर्छ मान्छेसँग। यदि आफ्नो मातापिताबाट पनि सन्तानले पाउनुपर्ने स्वार्थ र सन्तुष्टि पाएनन् भने ती सन्तानले पनि मातापितालाई छोडिदिन्छ। जेठोलाई मात्रै अंश दिउन् बाबुआमाले, कान्छोलाई अंश नदिउन् त काटामार हुन्छ दाजुभाइमा। बाबुआमा आँखाको तारा हुन्छन्, आँखाको तारो हुन्छन् भने यो आँसु जहीँ तहीँ नखसाउनुहोस्, मूल्यवान छ तपाईँको आँसु। तपाईँको आँसु भगवानको कथामा खस्नुपर्छ, भगवानको प्रेममा खस्नुपर्छ, भगवानको रस लीलाहरू श्रवण गर्दा तपाईँको आँसु खस्यो भने मात्र तपाईँको आँसुको मूल्य रहन्छ। अन्यथा तपाईँको आँसुलाई तानेर, खिचेर, तन्काएर दुनियाँवालाले खोलो बगाइदिन्छन्, समुद्र बनाइदिन्छन्, बार बार रुवाउँछन् तपाईँ। सो कारणले गर्दाखेरि यदि तपाईँ रुनुहुन्छ भने दुईजनाको अगाडि रुनुहोस्, गुरु अनि गोविन्द। गुरु ज्ञान दिन्छन्, संस्कार दिन्छन्, चाहे जसरी होस् उसले ज्ञान सिकोस् भन्ने चाहन्छन्, संस्कार सिकोस् भन्ने चाहन्छन्। यो संसार रूपी समुद्रबाट पार तार्नेवाला डुङ्गा स्वरूप हुन्छन् अथवा माझी स्वरूप हुन्छन्। यदि गुरुले तपाईलाई गाली गर्दैछन् भने सम्झिनुहोस् अब तपाईँको शुभ दिनहरू सुरु भए, किनभने गुरुको गालीमा सबैभन्दा धेरै प्रेम हुन्छ, तपाईँको फिकर हुन्छ, तपाईँको चिन्ता हुन्छ, यसले कसरी जीवन बिताउला, यसले कसरी भगवानको चाहिँ प्राप्ति गर्ला भनेर तपाईँको चिन्ता हुन्छ। त्यसैले तपाईँलाई गुरुले गाली गर्छ। र सज्जन, जो व्यक्ति भगवानको द्रोही छ, जो व्यक्ति गुरुको द्रोही छ, त्यो व्यक्तिले जीवनमा कहिले पनि सुख पाउन सक्दैन। शास्त्रको मत नै यही हो। सो कारणले गर्दाखेरि यदि हामी रुनु छ भने केवल दुईजनाको अगाडि रुने, त्यो हो गुरु अनि गोविन्द। अन्यथा मैले पहिला पनि भनेको थिएँ, नुन प्रत्येक व्यक्तिको घरमा हुन्छ, तर मलम कहीँ कहीँ मात्र हुन्छ। गुरु र गोविन्दकोमा मात्रै मलम हुन्छ। प्रत्येक व्यक्तिको घरमा नुन हुन्छ र तिनीहरूले प्रत्येक दिन त्यो नुन लगाएर तरकारी खाने गर्छन्। तपाईँको घाउमा नुन छर्किदिन सबै अगाडि आउँछन्, तपाईँलाई आउँछन्, ओहो के भयो, ओहो के भयो। जब तपाईँलाई अभर पर्छ, जब तपाईँ अप्ठ्यारो पर्नुहुन्छ, हात फैल्याएर अगाडि जानुहोस्। तपाईँलाई सल्लाह दिन आउँछन्, सयौँ आउँछन् तपाईँलाई सल्लाह दिन, तर तपाईँलाई सहयोग दिन एक एक मात्र आउने गर्छ। सो कारणले गर्दा जीवनमा कहिले कसैसँग हात नफिजाउनुहोस्। यदि फिजाउनु नै छ भने त्यो गुरुसँग फिजाउनुहोस्, त्यो गोविन्दसँग फिजाउनुहोस्। सज्जन, यसरी यदगृह्यमाणैर् हरिनामधेयै न विक्रियताथ यदा विकारो। जुन घरमा भगवानको भजन हुँदैन, जुन घरमा भगवानको लीलाहरू हुँदैन, कथाहरू श्रवण हुँदैन, जुन घरमा भगवानको पाठ एक दिन पनि पाठ हुँदैन, जुन घरमा भगवानको नाम लिँदैन, पूजा हुँदैन, दियो बल्दैन, त्यो घर भनेको शमशान घाट तुल्य नै हुन्छ अरे। त्योभन्दा अर्को केही उपाय छैन। सो कारणले गर्दाखेरि जुन घरमा आमा खुसी छिन्, जुन घरमा पिता खुसी छन्, जुन घरमा घरका अग्रज एवं गुरु एवं परमेश्वरलाई खुसी बनाउने कार्य यदि कसैले गर्छ भने त्यो घरमा दुःख कहिले आउँदैन। त्यो घर मन्दिर नै हो। घरमा मन्दिर बनाउनको लागि भगवानको मूर्ति ल्याएर राखेर त्यो घर मन्दिर हुँदैन सज्जन। त्यो घरलाई मन्दिर बनाउनको लागि त्यो व्यक्तिले आफ्नो विचारलाई, आफ्नो व्यवहारलाई परिवर्तन गर्नुपर्छ। उसमा शुद्धता हुनुपर्छ, शौच हुनुपर्छ, उसमा संस्कार हुनुपर्छ, विवेक हुनुपर्छ, ज्ञान हुनुपर्छ, अनि मात्र त्यो घर मन्दिर तुल्य बन्छ। अन्यथा भगवानको मूर्ति शमशान घाटमा लगेर भगवानको मूर्ति राख्दैमा त्यो शमशान मन्दिर बन्निँदैन सज्जन।
त्यो शमशान शमशान नै हुन्छ। सो अर्थमा हे राजा परीक्षित, आज तिम्रो पनि मैले आँखाभरि आँसु देखेको छु। भगवानको कथाहरू श्रवण गर्नको लागि तिमी धन्य छौ। आजको दिनबाट तिमीले भगवानका दिव्य सृष्टि विषयक कुराहरूलाई तिमीले चाहिँ श्रवण गर्न पाउनेछौ भनेर श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्धको तेस्रो अध्यायका कथाहरूलाई पनि श्री शुकदेव स्वामीले यहीँ विश्राम गर्नुभएको छ। सज्जन, अब हामी पनि यस कथालाई यहीँ विश्राम गरौँ र भोलिको दिनमा फेरि हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि हजुरहरूको समय शुभ रहोस्। श्री भागवत भगवानले हजुरहरू सबैको कल्याण गर्नुहोस् भन्दै म बिदा हुन्छु। सच्चित आनन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम शान्तिः शान्तिः शान्तिः। श्रीकृष्णार्पणमस्तु।